वार्ड नम्बर 1 कार्यालयमा सामाजिक सुरक्षा वार्षिक सङ्ख्यागत रूपमा चाहिँ पहिलो चौमासिक रूपमा चाहिँ 49,14,296, दोस्रोमा चाहिँ 49,24,860, तेस्रोमा 49,45,860, चौथोमा 50,92,424 गरी 1,98,77,444 खर्च भएको छ। त्यस्तै व्यक्तिगत घटना दर्तातर्फ जन्म दर्ता 43 छ, मृत्यु दर्ता 41, त्यस्तै चाहिँ महिला पुरुष यहाँ सङ्ख्या छुट्याउनु भएको छ। बसाइँ सराई लगायत पञ्जीकरणको तथ्याङ्क छ, यो सबै किताबमा छ, मैले सबै डिटेल भनिनँ। त्यस्तै वडा नम्बर 2 तर्फको पनि वार्षिक समीक्षा प्राप्त भएको छ। उहाँहरूले चाहिँ दुईले चाहिँ आन्तरिक राजस्वतर्फ चाहिँ 18,28,018 रुपियाँ 86 पैसा चाहिँ आम्दानी गर्नुभएको छ। सामाजिक सुरक्षातर्फ पहिलो चौमासिकमा 51,54,719, दोस्रोमा 52,17,522, तेस्रोमा 51,90,983, चौथोमा 52,04,852 गरेर यसरी सामाजिक सुरक्षा वितरण वार्ड नम्बर 2 यसो भएको अवस्था देखिन्छ। त्यस्तै विभिन्न योजनाको पनि उहाँले चाहिँ विस्तृत रूपमा विवरण प्राप्त गर्नुभएको छ, त्यो विषय पनि यहाँ किताबमा छ, यसलाई मैले सबै पढिनँ। त्यस्तै वार्ड नम्बर 3 तर्फ करिब उहाँले चाहिँ असार मसान्तसम्मको आम्दानी भनेर 11,13,640 देखाउनु भएको छ। व्यक्तिगत घटना दर्तातर्फ 91वटा घटना दर्ता भएको छ। सामाजिक सुरक्षातर्फ पहिलोमा चाहिँ 27,60,657, दोस्रोमा 28,11,133, तेस्रोमा 28,11,093, चौथोमा 28,18,493 92 गरेर यसरी त्रैमासिक रूपमा चाहिँ सामाजिक सुरक्षा भुक्तानी भएको छ। त्यस्तै 3 नम्बर वडामा चाहिँ विनियोजन भएको चाहिँ 80-81 को 68,59,000 मध्ये तपाईँको गाउँपालिका स्तरीय कार्यक्रम बजेटमा 1,16,50,000 देखिएको छ, प्रदेशको 1,04,00,000 देखिएको छ, गाउँपालिकाबाट त्यति छ, जसमा 68,59,000 नै खर्च चाहिँ अवस्था देखिन्छ यसमा। त्यस्तै वार्ड नम्बर 4 तर्फ पनि यसरी नै विभिन्न योजनाको डिटेल विवरण छ। उहाँले चाहिँ सिफारिसतर्फ 1475वटा सिफारिस गर्नुभएको छ। घटनातर्फ दर्ता चाहिँ 164वटा घटना दर्ता गर्नुभएको छ। राजस्वतर्फ 15,46,359 रुपियाँ 20 पैसा आम्दानी गर्नुभएको छ 4ले। सामाजिक सुरक्षातर्फ पहिलो त्रैमासिकमा 51,94,486, दोस्रोमा 52,64,356, तेस्रोमा 53,40,925, चौथोमा 54,40,755 गरेर खर्च भएको अवस्था छ भने उहाँले चाहिँ सञ्चालित योजना 42 रातो किताब अनुसार सम्पन्न पनि 42, 4 नम्बर वडाले सबै योजना सम्पन्न भएको देखाउनु भएको छ, प्रगति यस्तो देखिन्छ। अनि त्यस्तै गरी 80-81मा चाहिँ हस्तान्तरण भएका कार्यक्रम जिन्सी सामानको अभिलेख पनि वडाले सबै वडाले तयार गर्नुभएको छ, त्यो विवरण यहाँ छ, मैले सबै पढिनँ। त्यस्तै वार्ड नम्बर 4मा चाहिँ बैठकहरू 24वटा बैठक बसेको छ प्रत्येक महिना 2 रुपियाँ दरले। अनि प्रदान भएका सेवाहरूमा पनि उहाँले डिटेल रूपमा ल्याउनु भएको छ, राजस्व असुली लगायत सबै विषय छ। महत्त्वपूर्ण उपलब्धिमा चाहिँ वडाबाट सञ्चालन गर्ने योजना सबै असार 22 गतेतिर सम्पन्न भएको, वडाका सम्पूर्ण योजना काम सम्पन्न भयो। वडा सङ्कलन राजस्व पछिल्लो हप्ताभित्र डेङ दाखिला भयो, मासिक प्रगति विवरण 5 गते सभामा पेस भएको लगायतका विषयमा उहाँले सबै वडाको जिम्मेवारी पुरा गरेको डिटेल राख्नु भएको छ। वार्ड नम्बर 5 तर्फ पनि 1311वटा सिफारिस भएको अवस्था छ। त्यस्तै 106वटा जिन्सी सामग्रीहरू प्राप्त भएको छ। सम्झौता गरेका योजनाको डिटेल विवरण कहिले मितिदेखि लिएर सर्लक्कै छ। भुक्तानी गरिएका योजना पनि करिब चाहिँ उहाँले चाहिँ 43वटा योजना भुक्तानी गरिएको देखाउनु भएको छ। राजस्वतर्फ वार्ड नम्बर 5ले सबभन्दा राम्रो गरेको अवस्था छ, जहाँ चाहिँ उहाँले 78,86,800 समथिङ चाहिँ राजस्व आम्दानीको देखाउनु भएको छ। त्यस्तै जन्मदर्तामा 279, मृत्युदर्तामा 111, सम्झौता 133, विवाह दर्ता 129, बसाइँ सराई 15 र बसाइँ सराई गएको 37 गरेर तथ्याङ्क यता देखिन्छ। त्यस्तै वार्ड नम्बर 6 तर्फ पनि विभिन्न योजनाको प्रगति चाहिँ उहाँले करिब 30वटा योजनाको चाहिँ सम्पन्न भएको प्रगति देखाउनु भएको छ। भौतिक प्रगति, वित्तीय प्रगति सबै छ। समग्र कोषबाट सञ्चालन प्रगति मोटर मार्ग पनि सम्पन्न छ। लागत सहयोगबाट सञ्चालन योजना चाहिँ 8वटा योजना छ। उहाँले चाहिँ गाउँपालिका स्तरीय योजना 3वटा, समग्र एउटा, लागत सहयोग 8 वटा स्तरीय 30 गरी 42वटा योजना सम्पन्न भएको वार्ड नम्बर 6ले देखाउनु भएको छ र करिब 1498वटा सिफारिस भएको पनि उहाँले देखाउनु भएको छ। त्यस्तै गरी वार्ड नम्बर 6को चाहिँ जिन्सी सामानको अभिलेख यहाँ छ। राजस्व विवरण चाहिँ 11,25,112 रुपियाँ 45 पैसा राजस्व आम्दानी भएको देखाउनु भएको छ। घटना दर्तामा जन्म 93, मृत्युको 39, सम्बन्ध विषय 16, विवाह 48, बसाइँ सराई गरी 46 गरेर घटना दर्ता पनि त्यस्तो छ। सामाजिक सुरक्षा 509 जनालाई वितरण गरेको अवस्था छ। यो पनि वार्ड नम्बर 6को यस्तो छ। त्यसै गरी वार्ड नम्बर 7को पनि विभिन्न योजना चाहिँ काम सम्पन्न भएका योजना उहाँले सङ्ख्यागत रूपमा 18वटा योजना चाहिँ योजना एउटा बेग्लै छ भने साथमा 2001 देखि चाहिँ 12-30 सम्मका योजना फेरि 30वटा गरेर 18-30वटा टोटल योजनाको भौतिक र वित्तीय प्रगति देखाउनु भएको छ। घटनातर्फ दर्तातर्फ 253 जन्म, मृत्यु 31, विवाह 39, बसाइँ सराई 13, सम्बन्ध विच्छेद 13 यस्तो देखिन्छ। राजस्व आम्दानीको हिसाबले वार्ड नम्बर 13 7ले पनि 13,93,654 रुपियाँ 92 पैसा चाहिँ राजस्व आम्दानी गर्नुभएको छ। यो तथ्यगत कुन कुनमा कति भन्ने छ। जिन्सी सामानको विवरण पनि उहाँहरूसँग भएको 23वटा 24वटा जिन्सी सामानको डिटेल विवरण यहाँ छ। अनि महत्त्वपूर्ण कार्यक्रममा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 57 जना वृद्ध वृद्धालाई चाहिँ स्ट्यान्ड पङ्खा घर घरमा गई वितरण गरेका कुरा छन्। कृषि र पशुपालनमा 3 जना कृषकको लोकल जातमा बिरुवा उत्पादन गरी वडाभरिका कृषकलाई वितरण गरेको कुरा छ। अपाङ्ग कार्यक्रम 10 जना अपाङ्गलाई 5 दिनको 2 तरे कुखुराको खोर वितरण गरेको छ। सिप विकास तालिम 10 जना छ। खेलकुद कार्यक्रम पनि उहाँले सम्पन्न गर्नुभएको छ र डिटेल योजना यहाँ छ। अनि वडागत सिफारिस सङ्ख्यात्मक हेर्दा 1667 सबभन्दा धेरै सिफारिस चलानी नम्बरको हिसाबले चाहिँ वार्ड नम्बर 7 मा देखिएको छ। अब गाउँपालिकातर्फ प्रगति हेर्दा विभिन्न क्षेत्रका छन्। एउटा कृषितर्फ कृषि उत्पादन तथ्याङ्क अभिलेख भनेको छ, बागवानी विकास कार्यक्रम, कृषि विकास कार्यक्रम, कृषि पशुधन बागवानी विकास कार्यक्रम, बाली विकास संरक्षण कार्यक्रम, बाली विकास सेवा, विविध कृषि तथा पशुधन सम्बन्धी कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूमा चाहिँ यहाँ बजेट क्षेत्रगत बजेटको प्रगति, भौतिक प्रगति यहाँ किताबमा छ। त्यस्तै उद्योगतर्फ आयाम र सिप विकास कार्यक्रम, सिप विकास कार्यक्रममा उद्यमशीलता विकास, उद्यमशीलता प्रवर्धन र रोजगार सिर्जना कार्यक्रम छ, उद्योग विकास कार्यक्रम छ, अनि घरेलु सिप विकास कार्यक्रम छ, यसको पनि डिटेल विवरण यहाँ छ। पर्यटनतर्फ पर्यटन प्रवर्धन कार्यक्रम, पर्यटन विकास कार्यक्रम, पर्यटन पूर्वाधार विकास कार्यक्रम र पर्यटन विकासका कार्यक्रममा चाहिँ उहाँहरूको क्षेत्रगत विवरण यहाँ छ। दुर्गा मन्दिर भक्तजन विवाह खाजा कार्यक्रम यावत छन्। त्यस्तै सहकारीतर्फ छाङ सिकाइ केन्द्र व्यवस्थापन कार्यक्रम, सहकारी संस्था प्रवर्धन विकास कार्यक्रम, सहकारी प्रवर्धन कार्यक्रम यहाँ छ। जलस्रोत सिँचाइमा नदी तथा तटबन्ध निर्माण, बाँध निर्माण लगायतका विभिन्न चाहिँ योजनाहरूको डिटेल विवरण यहाँ रहेको छ। पशुपन्छी विकासमा पशु विकास सेवा कार्यक्रम, पशुपन्छी विकास कार्यक्रम भनिन्छ, त्यसको विस्तृत विवरण पशु अनुसूची यहाँ छ। भूमि व्यवस्थातर्फ विभिन्न फुलबारी उद्यान निर्माण, भू संरक्षण कार्यक्रम भन्ने लगायत कार्यक्रममा विनियोजन अनुसार खर्च छ। शिक्षातर्फ अनौपचारिक शिक्षा कार्यक्रम, औपचारिक शिक्षा कार्यक्रम, आधारभूत तह शिक्षा कार्यक्रम, तलब भत्ता प्रसाद, विवाह खाता कार्यक्रम, विद्यालय सञ्चालन व्यवस्थापन, प्राविधिक शिक्षा व्यवसाय तालिम कार्यक्रम, प्राविधिक शिक्षा अनुदान कार्यक्रम, विवाह खाता कार्यक्रम, त्यस्तै स्कुल बस खरिद अनुदान, माध्यमिक शिक्षा कार्यक्रम, शैक्षिक तथ्याङ्क अभिलेखीकरण, शैक्षिक पूर्वाधार निर्माण, कम्पाउन्ड एवं बाल विकास व्यवस्थापन, फर्निचर निर्माण, शैक्षिक विकास कार्यक्रमहरू लगायत विस्तृत कार्यक्रम सरसर्तले रहेका छन्। त्यस्तै स्वास्थ्यतर्फ चाहिँ पसले तिलचोक आधार स्वास्थ्य इकाइ व्यवस्थापनका कुरा, मानव स्वास्थ्य क्लिनिक व्यवस्थापनका कुरा लगायत डिटेल चाहिँ सशर्त र गुप्त छ। आयुर्वेदतर्फ आयुर्वेद उपचार कार्यक्रम, आयुर्वेद कार्यक्रम भनेर चाहिँ राखिएको छ। त्यस्तै एचआइएस तथा एसटिडी कार्यक्रम भन्ने छ। स्वास्थ्यकै औषधि खरिद चाहिँ छ, यसमा 2 पटक खरिद गरिएको छ। किशोर किशोरी स्वास्थ्य कार्यक्रम छ, खोप कार्यक्रम छ, नियमित खोप अनि खोप सेवा, नयाँ खोप, कोभिड खोप, अन्य स्वास्थ्य शिविर, जीवनशैलीमा आयुर्वेद, जीवनशैली र आयुर्वेद कार्यक्रम छ। परिवार नियोजनमा अस्थायी साधन सम्बन्धी कार्यक्रम, परिवार नियोजन अन्य कार्यक्रम छ। पोषणमा पोषणयुक्त आहार निर्माण, पोषण कार्यक्रम छ। महिला स्वास्थ्य स्वयंसेविकामा महिला स्वास्थ्य सेविका तालिम अभिमुखीकरण, सम्मानजनक विदाई कार्यक्रम छ लगायतका स्वास्थ्य कार्यक्रमहरू छन्। शारीरिक अशक्तता व्यवस्थापन छ। सुरक्षित मातृत्वमा प्रसुति सेवा कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, स्वास्थ्य कार्यक्रम छ। खानेपानी सरसफाइतर्फ 11वटा कार्यक्रमहरू देखिन्छ। यसमा खानेपानी आपूर्ति कार्यक्रम, सरसफाइका कुरा, निर्माणका कुरा, मर्मतका कुरा, ढल निर्माणका कुरा, हिमपाइपका कुरा, पानीको पाइप वितरणका कुरा लगायतका शौचालयका कुरा, सरसफाइ लगायतका कार्यक्रमहरू छन्। भाषा संस्कृतिमा भाषा संस्कृति, ललितकला विकास, संस्कृति र म्याग्दे साहित्य समाजसित सम्बन्धित कार्यक्रमहरू पनि छन्। लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा अपाङ्ग सम्बन्धी कार्यक्रम, अपाङ्ग कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान अनि ज्येष्ठ नागरिकका छुट्टै बालबालिका सम्बन्धी कार्यक्रमहरू गाउँपालिका र वडातर्फ बेग्ला बेग्लै छन्। महिला बालबालिकातर्फ चाहिँ त्यस्तै बालबालिका लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, तिज गीत लगायत सबै कार्यक्रमहरू छन्। क्षमता विकास कार्यक्रम छ, सशक्तिकरण कार्यक्रम छ, त्यस्तै सामाजिक सद्भाव एकीकरण प्रबन्धन, ज्येष्ठ नागरिक अपाङ्ग कार्यक्रम अनि सामाजिक समावेशीकरण, अन्तर्क्रिया, सिपमूलक तालिम लगायतका विभिन्न क्षेत्रगत कार्यक्रम छन्। युवा तथा खेलकुदतर्फ खेलकुद विकास कार्यक्रम, विविध क्षमता विकास कार्यक्रम, खेलकुद कार्यक्रम भनेर विनियोजन छ, त्यो अनुसार सम्पादन भएको छ। सामाजिक सुरक्षा संरक्षण, सामाजिक सुरक्षा संरक्षण, घटना तथा शिविरहरूका कुरा भए, रेडक्रस कार्यक्रम, रोजगार प्रवर्धन कार्यक्रम, वैदेशिक रोजगार, विभिन्न कार्यक्रमहरू छ। वैकल्पिक ऊर्जा कार्यक्रम छ, चाहिँ विद्युतीकरण कार्यक्रम र सडक बत्ती जडानका कुरा ऊर्जामा छ। सम्पदा पूर्वाधार मठ मन्दिर विविधहरू छन्। विज्ञान र प्रविधिमा विज्ञान प्रविधि, सफ्टवेयर, सीसी क्यामेरा छ। वातावरण र जलवायुमा वातावरण संरक्षण कार्यक्रम, वातावरण संरक्षण कार्यक्रमभित्र पनि विभिन्न सरसफाइ व्यवस्थापन कार्यक्रम छन्। विपद व्यवस्थापन कार्यक्रममा विपदको पूर्व तयारी, खोज, राहत सामग्रीको भण्डारणका कुरा, विपद व्यवस्थापन कुरा, विपदजन्य जोखिम घरहरू निर्माणका कुरा आदि छन्। त्यस्तै कार्य सञ्चालन प्रशासनतर्फ 25वटा सेक्सन विभिन्न चाहिँ 25देखि 41वटा सेक्सनमा चाहिँ मुख्य कार्यक्रमहरू छन्। अब राजस्व आयको हिसाबले चाहिँ गतको अलियासहित हिसाब गरेर करिब चाहिँ 8,01,52,849 रुपियाँ लेखाइएको छ। त्यस्तै अब योजना शाखा अन्तर्गत प्रगति विवरण हेर्दा वार्ड नम्बर 1देखिका डिटेल चाहिँ मैले यहाँ सबै पढ्न सक्दिनँ। किताबको पेज नम्बर 64, 65 तपाईँले हेर्न सक्नुहुन्छ। वार्ड नम्बर 1 को 65, 41वटा योजनाको डिटेल यहाँ छ। वार्ड नम्बर 2 को पेज नम्बर 67, 68, 69 गरेर 58वटा योजना वार्ड नम्बर 2 का सबै छ। वार्ड नम्बर 3 को पेज नम्बर 71, 71, 72 र 73 गरेर 34वटा योजना वार्ड नम्बर 3 को छ। वार्ड नम्बर 4 को पेज नम्बर 74, 75, 76 गरेर 45वटा योजना छ। वार्ड नम्बर 5 को चाहिँ पेज नम्बर 77, त्यस्तै 78, 79, 80, 81, 46वटा योजना छ। अनि त्यहाँ 6को पनि, 6को चाहिँ वार्ड नम्बर 6को चाहिँ 79, 80, 81मा रहेछ 46वटा। त्यस्तै वार्ड नम्बर 7को चाहिँ पेज नम्बर 82 र 83मा करिब 33वटा योजना छन्। त्यस्तै पेज नम्बर 84मा 330 योजनाको विस्तृत विवरण सम्झौता कहिले भयो भन्ने विषय तपाईँले पेज नम्बर 84, 85 यो वार्षिक प्रगतिमा हेर्नुहोस् है, बजेटको किताबमा हेरेर हुन 86, 87 यहाँ चाहिँ कुन कुन योजना कति लागत एस्टिमेट कति भन्ने चाहिँ डिटेल चाहिँ 91, 92, 93 सर्लक्कै पेजमा चाहिँ यो चाहिँ योजनाको छ, सबै पढ्न सकिन्न। 330वटा योजनाको सम्झौता मितिसहित छ। त्यस्तै गरी 303वटा योजना सम्झौतामध्ये 291 सम्पन्नको चाहिँ भुक्तानीको विवरण प्रगतिसहित यहाँ राखिएको छ, जसमा पेज नम्बर 98, 99, यो मैले सबै पढ्दिनँ, 100 अनि 101, 102, 103, 104, 105 लगायत यी सबै योजनाहरू चाहिँ 298 योजनाको भुक्तानीको डिटेल विवरण, मूल्याङ्कन, सम्झौता मिति, सम्पन्न मिति, सम्पन्न मूल्याङ्कन रकम, जनसहायता कति जुट्यो भन्ने कुरा 291 योजनाको चाहिँ तपाईँले डिटेल त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै 126वटा सडक योजना प्रगतितर्फ तपाईँले फेरि पेज नम्बर 113बाट सडक योजनाहरू हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कति भुक्तानी भयो, कति सम्झौता रकम थियो भन्ने कुराको विवरण चाहिँ सडक योजनाको यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ 18वटा सिँचाइ योजना छन्। सिँचाइ योजना अन्तर्गत विभिन्न पेज नम्बर 121मा हेर्नुभयो भने 18वटा सिँचाइ योजनाको प्रगति त्यहाँ डिटेल रूपमा देख्न सकिन्छ, 18वटा सिँचाइ योजना। त्यस्तै चाहिँ भवन निर्माणतर्फ तपाईँले चाहिँ 49वटा भवन निर्माण योजना छन्। पेज नम्बर 122, 123, 124 तिन ठाउँ भवन निर्माणका 49वटा योजनाको प्रगति प्रतिवेदन त्यहाँ छ। त्यस्तै गरी फर्निचर अन्तर्गत 9वटा योजनाहरू छन्। फर्निचर 125 पेजमा छ। त्यस्तै गरी खानेपानी योजना 41वटा छ, त्यसको प्रगति चाहिँ पेज नम्बर 126, 127मा खानेपानी योजनाको 41वटाको प्रगति विवरण जम्मै छ। अन्य पूर्वाधार योजना चाहिँ 47वटा योजना छन्, त्यो 128, 129 र 130 गरेर 47वटा योजनाको प्रगति विवरण थाहा हुन्छ। अनि ठेक्काबाट लागेका योजनाहरू छन् तपाईँको 16वटा छन्, यसलाई चाहिँ मैले विस्तृत भन्न चाहन्छु। 9वटा छन्, 11वटा, जसमा गाउँपालिका प्रशासकीय भवन, गाउँपालिकाको सभाल भवन 1, थर्को स्वास्थ्य चौकी अस्पताल दसैयाको, अनि डम्पिङ साइट म्याग्दे 2को, त्यस्तै मोटरेबल ब्रिज चाहिँ म्याग्दे 5 र शुक्ला 7 जोमी, त्यस्तै म्याग्दे 7को चाहिँ माझीनाम भावर खानेपानी अचलिएको छ, यो दुई प्याकेज छ। कन्स्ट्रक्ट कोल्ड स्टोरको वार्ड नम्बर 3 को छ। त्यसै गरी विपन्न 16वटा घर गरेर 11वटा ठेक्का अन्तर्गत कति काम भयो भन्ने कुराको प्रगति पेज नम्बर 130मा छ। त्यस्तै गरी चाहिँ गाउँपालिकाले योजनाको क्षेत्रगत कार्य सञ्चालन वार्ड नम्बर 1 देखि 7को चाहिँ मसान्तसम्मको प्रगति चाहिँ पेज नम्बर 132मा छ। र भवन तथा घर नक्सा शाखाबाट सम्पन्न भएका विवरणमा चाहिँ घर कायम 36वटा, त्यस्तै गरी चाहिँ नक्सा पास चाहिँ 48वटा विवरण पेज नम्बर 133मा छ। त्यस्तै वातावरण शाखाबाट भएका 70 जनालाई भत्ता वितरण गरिएको, बाल अधिकार सम्बन्ध सम्बन्धी काम लगायत लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान लगायत विभिन्न कार्यक्रमहरू उपलब्धि यहाँ देखाइएको छ। त्यस्तै चाहिँ प्रशासन शाखा अन्तर्गत दरबन्दी लगायत ओएनएम स्वीकृति लगायत शैक्षिक अवकाश लगायतको डिटेल विवरण चाहिँ करार कति भन्ने कुराको विवरण चाहिँ प्रशासन शाखा छ। अनि खानेपानी मूल दर्ता विषय पनि यहीँ छ, होमस्टेतर्फका विवरण यहीँ छ, सङ्घ संस्था विवरण चाहिँ यहाँ छ। सहकारीतर्फ चाहिँ 80-81मा एकवटा, जम्मा 26वटा सहकारी विवरण, न्यायिक कार्य सञ्चालन चाहिँ 5वटा उजुरी, मिलापत्र 2वटा, एकवटा अनियन्त्रण गरिएको, 2वटा सम्पर्क स्थान रहेको विवरण यहाँ छ। शिक्षा र सामाजिक विकास शाखा अन्तर्गतको विभिन्न प्रगति विवरण सशर्ततर्फको पेज नम्बर चाहिँ 139मा छ, 39 40मा चाहिँ छ, त्यो डिटेल त्यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग र सेवा इकाइको चाहिँ काम पेज नम्बर 141मा छ। अनि मुख्य मुख्य कामहरूमा चाहिँ व्यक्तिगत घटना र किताब डिक्लेरेसन भएको थप प्रभावकारी बनाउने, सामाजिक भत्ता वितरणलाई प्रभावकारी अध्यादेश गर्ने र हामीले अहिले इएफटीमा पनि गइसकेको छ। सामाजिक र व्यक्तिगत घटना आयोजना गर्ने गुनासो सुनाइको कुरा लगायतका कुरा यसमा छ। अनि यसको हालसम्मको प्रगति विवरण पनि 143-44मा चाहिँ कति भन्ने छ। व्यक्तिगत घटना दर्ताको संक्षिप्त विवरण वडाको रूपमा चाहिँ म्याग्दे गाउँपालिकामा यो वर्ष चाहिँ 1157वटा व्यक्तिगत घटना दर्ता भएको छ, 7वटा गरेर यो प्रगति विवरण 145मा छ। एकीकृत घुम्ती शिविरमा भएको व्यक्तिगत घटना दर्ता 57 छ, शिविरको बेलामा गरेको। त्यस्तै चाहिँ म्याग्दे गाउँपालिकामा चाहिँ 2080 4/1देखि 81 3/31सम्म चाहिँ भएको के अरे जन्ममितिबाट यसरी राखिएको 1148वटा तथ्याङ्क दर्ता भएको छ। जन्म मृत्यु सम्बन्ध विच्छेद विवाह बस्ने आएको बस्ने जाने त्यस्तो गरेर 1148 तथ्याङ्क यहाँ छ। सामाजिक सुरक्षा भत्ता पहिलो त्रैमासिकमा 3,15,20,387 वितरण, दोस्रो त्रैमासिकमा 3,17,82,288 वितरण, तेस्रो त्रैमासिकमा 3,19,66,906 वितरण, चौथो त्रैमासिकमा चाहिँ 6,33,03,275 वितरण। यसरी चाहिँ सबै रहेको छ डिटेल विवरण। त्यस्तै गरी मेडपा कार्यक्रमतर्फ पेज नम्बर 153मा चाहिँ हाम्रो उद्यम विकास कार्यक्रम, उद्यमशीलता प्रादेशिक विकास तालिम, वित्तीय सेवा पहुँच, उपयुक्त प्रविधि पहुँच, बजारसँग सम्बन्ध विकास लगायत हाम्रो चाहिँ सशर्ततर्फ कार्यक्रम चाहिँ भएको विषय पेज नम्बर 153, यसको औचित्य 54, 55 लगायत प्रगति विवरण डिटेल रूपमा चाहिँ मेडपाको यहाँ रहेको छ। त्यस्तै यसो होमस्टे तालिम पनि हामीले चलाएका छौँ, यो विषय पनि यहाँ रहेको छ। त्यस्तै गरी सूचना प्रविधि शाखातर्फ प्रगति विवरण चाहिँ पेज नम्बर 169मा छ। कार्यालयको दैनिक कामकाज सञ्चालन स्थानीय सूचना प्रविधि पूर्वाधार उपकरणको सहयोग नियमित रूपमा प्रदान गरिएको, कार्यालयको वेबसाइट विभिन्न सफ्टवेयर नियमित रूपमा अपडेट गरिएको, आइसिटीसँग सम्बन्धित हालसम्म 5वटा योजनाको लागत एस्टिमेट तयार गरी प्रक्रियात्मक सबै योजनाको भुक्तानी भएको, कानुन बमोजिम सार्वजनिक गर्नुपर्ने ओपन डाटा जस्तै विभिन्न विषय सूचना कानुन तथा वेबसाइटमा उपलब्ध राखिएको, यस कार्यालयको साथै मातहत कार्यालयमा आइसिटी सिस्टम सम्बन्धी उपकरणको व्यवस्था गरिएको, लिजामा 94.5 अङ्क प्राप्त गरी गण्डकी प्रदेशमा नै उत्कृष्ट हुन सफल हुनुका साथै वित्तीय जोखिम मूल्याङ्कनमा 81 अङ्क प्राप्त गरी उत्कृष्ट श्रेणीमा रहेको, स्थानीय बासिन्दासँग सम्बन्धित सङ्घ प्रदेश लगायत डिजिटल बजेट र प्रचार प्रसार, वृत्तचित्र निर्माण, भिडियो डकुमेन्ट तयार लगायत अपाङ्ग परिचय पत्र कार्ड डिजिटल, अहिले हामीले चाहिँ डिजिटल कार्ड मार्फत अपाङ्ग परिचय पत्र वितरण गरेका छौँ। यी जम्मै कामहरू यहाँ छ। सामी परियोजना अन्तर्गतको पेज नम्बर 170-71मा चाहिँ हालसम्म सम्पन्न भएका सबै कामहरू चाहिँ यहाँ उपलब्ध भएको छ। जम्मा केस 32वटा, त्यसमा 15 केस समाधान भएको, मनोसामाजिक तमासा कुरा, वित्तीय साक्षरता कुरा, रिटर्निङ स्वयंसेवकले गरेका कामको विषय पेज नम्बर 70, 170, 171मा छ। त्यस्तै स्वास्थ्य शाखाको कामका डिटेल विवरण चाहिँ पेज नम्बर 172, 173, 174, 75 लगायत चाहिँ स्वास्थ्य शाखाको छ। अनि त्यस्तै गरी प्रगतिमा चाहिँ यही सशर्ततर्फको स्थानीयतर्फको र कार्यालयमा छ। कृषि शाखाको चाहिँ प्रगति विवरण चाहिँ पेज नम्बर 170मा के भयो? त्यस्तै कृषि शाखातर्फ पुष्प खेती विकास कार्यक्रम, बाली लगानी कार्यक्रम, अनुसन्धान नतिजा प्रवर्धन कार्यक्रम, माटो व्यवस्थापनलाई कृषि जुन प्लानिङ कार्यक्रम, बाँझो जग्गा व्यवस्थापन कार्यक्रम, गहरे तरकारी बालीको बिउ वितरण कार्यक्रम, पढ्दै गाउँले कृषि कार्यक्रम, कृषि प्रविधि हस्तान्तरण, धान दिवस लगायत विभिन्न कार्यक्रममा तोकिए बमोजिमको बजेट खर्च लगायत विशेष अनुदान, सशर्त अनुदान लगायत जे जे छन् ती कार्यक्रमहरू सम्पन्न भएको छ। पशु शाखातर्फ चाहिँ उपचार सेवा छ, गाई गोरु हलगोरु अनुदानका विषय छ, दुध अनुदानका विषय छ, अनि बाख्रा, सुँगुर, बङ्गुर, कुकुर अन्य विभिन्न क्षेत्रसित सम्बन्धित कार्यक्रम छ। सर्जिकल उपचारतर्फका विवरण।
क्षेत्रगत रूपमा दिएका फरक फरक सेवाको विषय जति कार्यक्रमहरू यहाँ भएको हुनाले म्याग्दे गाउँपालिकाले 80-81 मा सम्पादन गरेको वित्तीय र भौतिक प्रगतिको डिटेल विवरण चाहिँ यो वार्षिक समीक्षा पुस्तकमा छ, सबै त्यहाँ हेर्न सकिने भएको हुनाले मैले समयको पाबन्दीलाई ध्यान दिएर वार्षिक समीक्षामा छोटकरी रूपमा, शाखा रूपमा, वडा रूपमा भएका क्रियाकलापको प्रस्तुति यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।